बाट सङ्कलित राहत प्याकेज लिएर हामी हेलम्बु गाउँपालिका वडा नम्बर 2 स्थित किउल बगरमा छौँ र हामीले भर्खरै राहत सङ्कलन वितरण गरिसकेका छौँ। यस सन्दर्भमा राहत वितरण कार्यक्रम गर्ने सिन्धु स्पाइडर क्लब र खैरे मिडियालाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सबैजना भाइहरू न सायद मेरो छोराहरू पर्छ कि नातिहरू पर्छ कि सबैजनालाई हामी यो बाढी पहिरोले हामी विपत्त पार्ने पीडितहरूलाई हजुरहरूले यहाँसम्म लिएर पुऱ्याउनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो यो बुढी आमाको तर्फबाट हजुरहरूलाई पनि धेरै आशीर्वाद छ। सधैँभर हजुरहरूको मनोकामना पुरा होस्। हामी यति हजुरहरूलाई दुवा माग्छु भगवान्बाट। हाम्रो त विपद त भयो भयो, अब हामी बुढा बुढी मान्छे हो, उनीहरू त जवान जवानहरू त कमाउला रे, आज होइन भोलि त जसो गरे पनि कमाउला रे। हामी बुढी, मेरो बुढा र म बुढी छ, अब हामी कमाउनु पनि ऊ छैन, ऋण पनि गएको छैन घर बनाएको, अब घर पनि गयो, अब के गर्ने। हजुरहरूले यतिको सहयोग गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो तर्फबाट हजुरहरूलाई धेरै धेरै आशीर्वाद छ। हजुरहरूको मनोकामना पुरा होस्, भगवान्ले तपाईँहरूलाई पनि आशीर्वाद पुरा होस्। मैले यति नै हो भाइ, अर्कोहरू त मलाई पायो मलाई पाएन भनेर खानु मात्रै जानेको छ एउटा।
हजुर हस्, हामीले यो सहयोग नितान्त कुनै सङ्घ संस्थाबाट सङ्कलित होइन, न यसमा सरकारी संलग्नता छ न गैर सरकारी संलग्नता छ। यो सहयोग नितान्त तपाईँ हाम्रै सिन्धुका चेलीबेटी दाजुभाइ दिदीबहिनीहरूबाट सङ्कलित रकम हो।
हजुर
देश संहितामा गइसके पछाडि देशमा 3 तहका सरकारहरू छन्, स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार।
हजुर,
प्रदेश सरकार अथवा सङ्घीय सरकार छ भन्ने अनुभूति मतलब चाहिँ अब यो विषम परिस्थिति दुःखको घडीमा सरकार रहेछ, सरकारले उद्धार गर्दो रहेछ भन्ने अनुभूति भयो कि भएन तपाईँलाई?
यो त किनभने प्रधानमन्त्रीज्यू पनि आउनु भएको छ।
हजुर, आउनु प्रधानमन्त्री आउनुभयो, उप प्रधानमन्त्री पनि आउनुभयो, यो कुरा थाहा छ।
हजुर आउनुभयो।
उहाँहरूको कुरा सुन्नुभयो अनि त्यसमा कतिको विश्वास लाग्यो र उहाँहरूले गरेको सहयोगमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्म त हामीलाई यो राजहरू पाएको छ, यो सरकारबाट पनि आयो, अर्को व्यक्तिबाट पनि आयो, हामीले खायो।
राहत पाउनु ठिक छ,
लेकिन उहाँहरूले भन्नुभएको छ हाम्रो हातमा 50,000 दिन्छु भन्नुभएको छ, केस पैसा अहिलेसम्म आएको छैन। अब हामी एक महिना भइसक्यो यो तम्बुभित्र बसेर। अब यो बर्खाभरिमा न सर्प आउँछ कि न हावा उडीले हाम्रो यो घर उठाउँछ कि न के हुन्छ अहिले।
विस्थापित घरधुरीहरूको पुनर्स्थापना तथा पुनर्वास हुनुपर्छ, हामी यसको पक्षमा छौँ।
हजुर हजुर हजुर,
सरकारले यसमा चाहिँ अब तपाईँहरूलाई के आश्वासन दिनुभएको छ पुनर्निर्माणको विषयमा?
उहाँहरूले के भन्नुभयो भने हामीले जस्तो दिँदैछौँ 2 कोठा 3 कोठा एउटा टोइलेटको लागि तिमीहरूलाई हामीले जस्तो तयार गर्नुभएको छ भन्नुभयो। जग्गा चाहियो भन्नुभयो, हाम्रो जग्गा कहाँबाट लिएर आऊ? अब यी
भएको जग्गा खोलाले लगेको अवस्था छ है।
भएको जग्गा खोलाले लगिहाल्यो। अलिअलि आफ्नो होला माथि गाउँ पाखामा है, गाउँका पाखामा गएर बनाउनु गयो भने के फाइदा भयो त हामीलाई, हो कि होइन?
यस खैरे मिडिया मार्फत तपाईँलाई जति पनि आश्वासन दिनुभएका नेपाल सरकार, प्रधानमन्त्री, उप प्रधानमन्त्री लगायत मन्त्रीका टोलीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूले के थाहा अहिलेसम्म हामीलाई आसरा मात्रै देखाउने हो कि उहाँहरूले पुरा गर्ने हो, यो त मलाई थाहा छैन। किनभने जो जसको जग्गा छ नजिक नजिक उनीहरू त घर बनाउला अरे। अब हामी जस्तो त दिनुहुन्छ, हामी टाउकोमा बोकेर हिँडेर भएन। नभएकोहरूलाई त उहाँहरूले हामीलाई जग्गा पनि भले 1-2 वर्षको लागि होस् उहाँहरूले बनाएर त दिनुपर्ने हो सर। त्योभन्दा त हामीले के जान्नु, उहाँहरू जान्नुहुन्छ। अब हामी त यस्तै दुखी भएर बसेको छ। अब बोल भने के भन्नु, बस भने बस्नु नसक्ने, हिँड भने हिँड्नु नसक्ने भएर आएको छ भाइ। उहाँहरूले जस्तो गरे पनि अब आश दिनुभएको छ, गर्नु नगर्ने उहाँहरूसम्म हो।
हजुर हस्, तपाईँका सान्दर्भिक भनाइहरू खैरे मिडिया मार्फत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा तपाईँको दुःख र नेपाल सरकारसम्म यो कुरा पुर्याउन चाहन्छु र नेपाल सरकार यस विपत्तिको घडीमा पीडितको पुनर्वासको व्यवस्था गरिदिनुको लागि आफ्नो ठाउँबाट चाहिँ अब पहल कदमी गर्नुहुन हार्दिक अनुरोध गर्दै तपाईँलाई विशेष धन्यवाद दिँदै हामी पनि
हजुर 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 हजुर। अनि
यहाँबाट बिदा लिन्छौँ। धन्यवाद।
भाइ, विदेशबाट दिदीबहिनीहरूले, चेलीबेटीहरूले, भाइहरूले विदेशमा कति दुःख हुन्छ भन्ने त्यो कुरा त उहाँहरूलाई नै थाहा होला।
दिदीले के बोल्दैछ?
जान्ने बुझ्ने मान्छेले मात्रै बुझ्छ, नबुझ्ने मान्छेले त त्यसै आएको जस्तो, जमिनमा उग्रेको जस्तो, आकाशबाट झरेको जस्तो लाग्छ। लेकिन कति चाहिँ उहाँहरूले दुःख भएर कमाएको छ भनेर उहाँहरूले बुझ्नु भएको छ।
भाइ
लेकिन उहाँहरूले हाम्रो लागि यत्रो दुःख गरेर सहयोग गरेर पठाउनु भयो।
मलाई
उहाँहरूलाई पनि विदेशसम्म पनि भाइहरूले यहाँसम्म पुऱ्याउनु भयो, उहाँहरूले पठाउनु भयो।
दुध हो
भाइहरूले नल्यायो भने त के थाहा होइन।
ह्यामरो है,
भाइहरूलाई पनि सबैलाई धन्यवाद छ।
तपाईँले अब चाहिँ मान्छेले सहयोग गर्यो भने चाहिँ के चाहिँ सहयोग गरोस् जस्तो लाग्छ तपाईँलाई?
यो नम्बर भनिदिनु, त्यो नम्बर हेरेर भन्।
मलाई त भाइ अर्को त केही पनि होइन, हाम्रो लागि एउटा जग्गा चाहिँ बरु सबैजना मिलेर बरु हाम्रो धेर थोर जस्तो पनि हाम्रो एउटा खुट्टा टेक्नुलाई एउटा जग्गा चाहिँ हामीलाई यस्तो महँगो भनेर पनि भन्न सक्दैन हामी, हो कि होइन?
बस्ने ठाउँ भयो एउटा
बस्ने ठाउँ भए पनि हामीले धेरै धेरै के अरे धन्यवाद मान्थ्यो। मलाई यति नै हो भाइ।
हस्, धन्यवाद।
खाने
तपाईँको खेत सबै लय, सबै लय बारीले
मेरो त खेत त होइन भाइ, बढी कुरो भन्नु हुँदैन। मैले ऋण बाध्य गरेर मैले 4 आना जग्गा किनेर 4 आना जग्गामा ऋणै गरेर मैले घर बनाएको थियो। अहिलेसम्म मेरो घरको जग पनि छैन, कहाँ बनायो भनेर थाहा पनि छैन। त्यो
तपाईँको ब्याङ्कहरूबाट लोन लिएर गर्नुभएको थियो कि आफ्नै पैसाले गर्नुभएको थियो कि?
लोन त लिएन भाइ, लेकिन मेरो सानो किनभने साथीभाइसँग मैले ऋण थापेको छ। अब लोन लिनुलाई त आफूलाई पनि कमाउनु औकात हुनु पर्यो, हो कि होइन? अनि मैले लोन त लिएन भाइ, लेकिन ऋण चाहिँ छ।
तपाईँलाई त्यसो एउटा राम्रो एउटा बस्ने घर सानो भयो भने झुपडी भयो भने बस्ने घर एउटा घरेरो भयो।
म हजुर, मलाई त्यति नै हो हजुर, मलाई त्यति नै भयो भने मेरो जिउ कसो गरे पनि बरु पाल्छु है।
रातको अनुभूति गर्नुहुन्छ
आफ्नो कति बाँच्ला र म 15-20 वर्ष कति बाँच्ला र भाइ। त्यतिसम्म मलाई एउटा जग्गा चाहिँ पायो भने सबैले सहयोग गरेर यतिसम्म चाहिँ एउटा घडेरी पायो भने त्यसैमा एउटा छाप्रो बनेर बसौँला भन्ने एउटा आशा छ भाइ।
हुन्छ। हस्, तपाईँको यस
अनि तपाईँको बस्ने घर बनाउने जग्गा छैन अहिले
छैन भाइ, छैन।
बजारमा, यहाँ गाउँतिर
गाउँमा त छ, माथि गाउँमा चाहिँ त ऊ सबै जङ्गल भइसक्यो, बस्ने लायक छैन भाइ।
बस्ने लायकको छैन त्यहाँ पनि। भने चाहिँ तपाईँले एउटा घरेरो दिएर चाहिँ एउटा सानो झुपडी भयो भने बनाइदियो भने त्यसमा आश गर्छ तपाईँ।
म बनाउनु मलाई धेरै आश छ भाइ। यति कोही दयालु मान्छे आउनुभयो भने त्यति गर्नु दिनुभयो भने म हात जोडेर म दिनरात भगवान्लाई प्रार्थना गर्थ्यो। म यस्तो प्रीति मेरो पहिलाको
तपाईँको वडा नम्बर कति हो अहिलेको भन्नु?
साबी अहिलेको हेलम्बु गाउँपालिका वडा नम्बर कति
अहिलेको त यो त कति 2 हो कि कति।
2। अनि तपाईँको नाम,
मेरो नाम राम्री तामाङनी, मेरो बुढाको नाम चिमी लामा।
तपाईँको नम्बर थाहा छ भने तपाईँ नम्बर भनिदिनु। तपाईँलाई कसैले अब सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ।
तपाईँ
मेरो त नम्बर त थाहा छैन, म उहाँलाई माग्छु पाख्नु एकछिन। छ त फोन यहाँ छ।
तपाईँको बच्चाहरू छैन?
मोबाइल यहाँ छ भने भन्नुहोस्, म हेरेर बताइदिन्छु।
बच्चा त मेरो 19 वर्षको छ। ऊ त अहिले गोम्बो लेख्नुलाई ऊ इन्डियामा गएको छ।
पढ्दैछ।
गोम्बो लेख्नुलाई इन्डियामा गएको छ त्यो लद्दाखमा। त्यता चाहिँ अब के बच्चा, अहिलेको बच्चाहरूलाई के थाहा होइन सर।
तपाईँलाई यो नम्बरमा कसैले कल गरेर तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले त्यो नम्बरमा तपाईँले कसैले कल गर्नुहुन्छ।
हजुर
अब तपाईँलाई सहयोग दादाहरू होइन, मनको धनी मान्छेहरूले
उहाँ
हजुर,
तपाईँलाई कुनैको अब सहयोग गर्नु तपाईँलाई।
म त धेरै धेरै धन्यवाद मान्छु भाइ। मलाई यस्तो सानो अहिलेको लागि मलाई कति खोजेर खोजेर हिँडेको हिँडेको
दर्शक श्रोताहरू, उहाँ पीडित राममाया तामाङनी भन्नुभयो, राम्री तामाङनी।
होइन राम्री। हजुर।
तपाईँ दर्शक महानुभावहरू सहयोग गर्न तपाईँ इच्छुक हुनुहुन्छ भने उहाँ पीडितलाई प्रत्यक्ष कुरा गरेर सहयोग गर्न सक्नुहुनेछ। उहाँको सम्पर्क नम्बर रहेको छ 9813 722078 रहेको जानकारी गराउँदछु। नम्बर फेरि पुनः एकपटक 9813 7220 87 रहेको छ नम्बर। नम्बर पुनः एकपटक 9813722087। धन्यवाद।
हस् त आमालाई हामीले तपाईँले कसैलाई सहयोग गऱ्यो भने तपाईँलाई यसो नम्बरमा कल गर्नुहुन्छ है।
हस् भाइ,
हस् त, धन्यवाद।
हस्, अब हस्, धन्यवाद।